काफल पाकी सकिन लाग्या मेरा घुम्न्या वन, सम्झी गया साथी संगी हाँस्या खेल्ल्या मन, सम्झी गया साथी संगी हाँस्या खेल्ल्या मन।
नमस्ते, नमस्कार। कार्यक्रम परदेशी रैबार हेद्दाकी रे सुन्नाकी बसिरहेका तमुन तमाम तमाम आदरणीय दर्शक श्रोता संग्युनमाइ मुइ कार्यक्रम प्रस्तोता कृष्ण धामीकी तिरबठे साइना अन्सारकी ढोक छ। त दर्शक श्रोता संग्यु, तमुन अहिले हमरो यो परदेशी रैबार कार्यक्रमलाई काँ काँबठे हेद्दला छौ, जाँबठे लै हेद्दला छौ, तमुन एकदमै आरामै सुकेराइ होला भन्ने हमले पूर्ण आशा लिइराख्यौँ धेक्या। त दर्शक श्रोता संग्यु, यो हमरो परदेशी रैबार कार्यक्रम सुदूरपश्चिमको भाषा, कला, संस्कृति जगेर्ना गद्दाकी लेखा चलाया कार्यक्रम हो। तमलै यै परदेशी रैबार कार्यक्रममाइ सहभागी होइ सकुन्छौ। त दर्शक श्रोता संग्यु, आजका कार्यक्रममाइ हमरा हातमाइ एक चिट्ठी पडिगयो। उनरो नाम रैरैछ मोहन बिष्ट, ठेगाना सुन्दर सुदूरपश्चिमको बझाङ जिल्ला थलरा गाउँपालिका वडा नम्बर 5 भिडीगाउँ घर भइबटी आजभोल भण्या बिरानो मुलुक भारतका बेङ्गलोरबठे देउडा गीत लेखबट पठाइराख्यान रे वाचन गर्दिया हाँ भन्नान। पक्कालै मोहनजी, हजुरका देउडा गीत वाचन गरबटी हजुरका घर परिवार, आफन्तजन, इष्टमित्र, साथीभाइ, नातागोतासम्म पुर्याउने प्रयास गद्दे हुँ। तम भण्या भिडियोलाई झिक्कै भन्ना झिक्कै सेयर गरबटी झिक्कै भन्ना झिक्कै दर्शक श्रोतासम्म पुर्याउने प्रयास गर्दिया भन्नु रे अब भण्या झिक्कै बेर ढिला नगरबटी उनराई देउडा गीततिर लाग्दौँ।
आम भिणा पाकन्न अब असारका मैना, गाउँघरको झझल्को देख्छु सुत्या बेला सोइना, गाउँघरको झझल्को देख्छु सुत्या बेला सुइना। काफल टिपी पुर्याइ जानु, बेल टिपी खाइजानु, कि पिरती छुटाइ जानु, कि माया लाइजानु, कि पिरती छुटाइ जानु, कि माया लाइजानु। कठै कठ। जेठ वैशाख काफल पाक्या हरियाली वन, कैले ठेगान नपाइन्या भ्यो डुलिरन्या मन, कैले ठेगान नपाइन्या भ्यो डुलिरन्या मन। काफल पाकी सकिन लाग्या मेरा घुम्न्या वन, सम्झी गया साथी संगी हाँस्या खेल्ल्या मन, सम्झी गया साथी संगी हाँस्या खेल्ल्या मन। बाजबुरौज फुलेका वन कोयली बासली, गया दिन सम्झेका बेला मुइ याद आसली, गया दिन सम्झेका बेला मुइ याद आसली। बाँसुरीको स्वर निको कोयलीको बोली, यस्तै छ परदेशी जीवन आज हो कि भोलि, यस्तै छ परदेशी जीवन आज हो कि भोलि। उदासी चैतका दिन हावा हुरी चल्दो, घरकी सम्झना आउनी मन झिक्कै जल्दो, घरकी सम्झना आउनी मन झिक्कै जल्दो। कोलपेली लिखुको रस खुदौडा बैरया, चैतका उदासी मैना सुकेरा होइरया, चैतका उदासी मैना सुकेरा होइरया। कठै कठ, चैतका उदासी मैना सुकेरा होइरया। कठै कठ भोती निका देउडा गीत लेखबट पठाइराख्थे मोहन बिष्टजीले। उनरा देउडा गीत मुला भणे भोती निका लागे। हजुरहरूलाई उनरा देउडा गीत कसा लागे, जसो लागे उसो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेखबट पठाउन जिन बिसर्या भन्नु रे ओना दिनौनका बसाइमा लै इसो गरबटी साथ सपोर्ट दिना रया मोहनजी भन्नु रे तमुनलाई कार्यक्रम परदेशी रैबार कार्यक्रममा सहभागी हुन चाहन्छौ भने तैकी लेखा तमले एसके धामी फेसबुक पेजलाई फलो रे कृष्ण धामी अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरबटी तसै भिडियोका तलतिर कमेन्ट बक्समा आफ्ना देउडा गीत लेखबट पठाइ सकुन्छौ भन्नु रे ओना दिनौनका बसाइमा लै इसो गरबटी परदेशी रैबार कार्यक्रम लेबट ओने हुँ भन्ने बाचा कसम गरबटी तमरा माझबठे मुइ तमरै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता छुटी जानौ पुइ। नमस्कार।